नमस्कार दर्शकवृन्द, र यहाँ हाम्रो भाइ सुमन लामाको आजको दिनमा चाहिँ छोरीको चाहिँ नाैउरण र यहाँ छोरी सानो नानी हुनुहुन्छ र यहाँ नानीको चाहिँ आज चाहिँ यसो यहाँ नानीको पनि यसो लिउँ कि भनेर म पनि यहाँ आइपुग्यो र यहाँ हाम्रो भाइले र बोलाइरहेको थियो र बोलाउने क्रममा हाम्रो सानो नानी यहाँ हाम्रो यहाँ लामाको चाहिँ लासाङ डोल्मा तामाङ र अहिले उहाँको बा आमाले राखेको नाम चाहिँ सुरक्षा तामाङ भनिएको छ। र हाम्रो यहाँ सुमन भाइ र म यहाँसम्म आइपुग्यो र यहाँ हाम्रो सानो नानी अहिले सुतिरहेको छ, यो सानो बच्चा, किनकि मलाई यहाँ भाइले बोलाउनु भयो, तपाईँ पनि आउनुहोस् न यसरी भन्यो र त्यही भएर मैले यहाँ यो सानो नानी र यहाँ सुमन भाइसँग चाहिँ कुराकानी गरिरहेको छ।
यता हेर सुमन ब्रो, सुमन ब्रो यता हेरौँ।
र हाम्रो र किनकि हामी यस्तै आफ्नै भाइको छोरी जन्मिएको थियो र आज नाैउरण हो, 7 दिनमा नाैउरण भयो र तपाईँहरूले पनि देश विदेशबाट हेरिरहेको छ सम्पूर्ण मिडियाकर्मीहरू साथीहरू सबैले। र हाम्रो यो सानो नानी अहिले सुतिरहेको छ, उहाँकै बा हो, बाबा सुमन लामा र म यस्तै र म यसरी नै आइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देश विदेशबाट यतिखेर हेर्दै हुनुहुन्छ, किनकि म यस्तै कुरोहरू पनि मेरो यो आजको दिनमा मेरो भाइको चाहिँ छोरी जन्मिनु भएछ र छोरी जन्मिएको उपलक्ष्यमा उहाँले निम्तो बोलाउनु भयो र तपाईँहरूले हरेक ठाउँबाट हेर्दै हुनुहुन्छ। र यहाँ सानो नानी अहिले 7 दिनको नानी, यो सानो नानी 7 दिनको हो, यो नानी अहिले सुतिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले यतिखेर देश विदेशबाट हेर्दै हुनुहुन्छ र म हुँ फास्ट न्युज टिभीको विष्णु कुमार योन्जन र हाम्रो यो सानो नानी जन्मिनु भएछ हाम्रो यहाँ सुमन लामाको र यो नानी भविष्यमा एकदम डाक्टर समेत पनि हुन सकिन्छ भन्दै र तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ। हस्त नमस्कार।